मेरा सबै फेसबुकमा रहनुभएका साथीहरूलाई म नमस्ते, दर्शन अनि जय मसीह भन्न चाहन्छु। म तपाईँहरूलाई आज बेग्लै किसिमको एउटा भिडियो लिएर आएको छु। यो एउटा सानो इन्सिडेन्ट। हिजो 20th February 2021 को दिन मेरो घरसँगै एउटा अचम्मको घटना घट्नुभयो। अनि बिहानको समय थियो, म सुतिरहेको थिएँ अनि अचानक मेरो कानमा एउटा आवाज गुन्जियो। त्यो चाहिँ केही कुरा चाहिँ खसेर जमिनमा बज्रेको कुरा।
यही छत हो। अनि यहाँबाट चाहिँ उहाँ यहाँ तल खस्नु भएको, ऊ यो तलको ठाउँ देखिहाल्नुभयो कति हाइटमा छ होइन। त्यो मान्छे काम गर्दैछ त्यही ठाउँमा उहाँ झर्नु भएको। उहाँको त्यहाँ अहिले पनि चप्पल छ अनि अलिकति ब्लड पनि त्यहाँ देखिन्छ। So this is the place.
अनि म हतारेर हेर्न गएँ। जाँदाखेरि मेरो घरको उतापट्टि बस्ने एकजना दिदी जो अधवैसी हुनुहुन्छ, उहाँको नाम चाहिँ कमला मगर। अनि उहाँ चाहिँ लगभग 2.5 तला माथिबाट उहाँ तल झर्नुभयो। अनि यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले जब त्यो एक्सिडेन्ट आफ्नै आँखाले देख्यौँ अनि देखेपछि हामीले उहाँहरूको अवस्था देखेर चाहिँ सहयोगको कुराहरू हामीले गरेका थियौँ। अनि हिजो बेलुकाको समयमा उहाँको फोटोहरू खिचेर ल्याइसकेपछि मैले मेरो फेसबुकमा स्ट्याटस राखेँ अनि हालेँ। त्यो फोटोहरू हाल्दाखेरि चाहिँ मलाई धेरैजना मेरो फेसबुकको मित्रहरूले सहयोग गर्छु भन्ने चाहिँ एउटा हृदय लिएर चाहिँ मलाई भन्नुभयो। अनि मेरो एक वचनमा नै उहाँहरूले केही रकमहरू सहयोग गर्नुभयो। अनि त्यो रकमहरू जम्मा गरेर आजको दिनमा मैले रकमहरूलाई चाहिँ जम्मा गरेर अनि मैले उहाँको श्रीमानको हातमा दिने मौका पाएँ।
फेसबुक फ्रेन्ड्स, तपाईँहरूले गर्नुभएको सहयोग लिएर आज अहिले म वीर हस्पिटलको साइडको ट्रोमा सेन्टरमा म जाँदैछु त्यो अमाउन्ट चाहिँ पुर्याउनको निम्ति। अनि मैले सबैतिरबाट पैसाहरू उठाउनु पर्ने ठाउँहरूबाट उठाएर अनि अहिले म यहाँ कुपन्डोल आइपुगेँ। अब यहाँबाट जान्छु अनि गएर सम्बन्धित मान्छेलाई त्यो पैसा बुझाउँछु। अनि तपाईँले गर्नुभएको सहयोगले उहाँलाई केही मात्रामा भए पनि एउटा आश्रय मिल्नेछ भनेर विश्वास गरेको छु। अनि यो अहिले म चाहिँ यो नेपाल राष्ट्रिय ट्रमा सेन्टरमा छु। मैले हालेको छु, पैसा त्यो हो होइन। यो कति मैले के काम चलाउनु गर्नु है, अनि बाँकी के हुन्छ कति के हुन्छ म फेरि पनि कोसिस गर्दैछु। यो चाहिँ 1 लाखको कमाइ हो। अनि यहाँ दाई हो है, पूर्ण दाई। अनि उहाँको श्रीमती हिजो यसरी यसरी त्यो हुनुभयो। अनि तपाईँहरूले जति सहयोग गर्नुभएको छ, गर्न सक्नुहुन्छ अझै पनि, र हामी यसलाई अझै अगाडि बढाउँछौँ। सकेसम्म उहाँको श्रीमतीको ज्यान हामी बचाउन चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले आज जति सहयोग उठाएको छौँ त्यो उहाँलाई हामीले दिएका छौँ होइन। अब फेरि अझै योभन्दा कोसिस हामी गर्छौँ। हुन्छ दाइ, है त, त्यही गरौँ। म साथीहरू, अहिले म यहाँ यसमा छु, ट्रमा हस्पिटलको अगाडि। मैले त्यो सहयोग उहाँलाई बुझाएँ अनि बुझाएर अब म घरतर्फ लाग्दैछु। तपाईँहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने, उहाँ एकदमै क्रिटिकल अवस्थामा छ, सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस् है।
र म विशेष धन्यवाद दिन्छु जतिजनाले चाहिँ आज यो सहयोग गर्नुभयो। अनि उहाँहरू धेरै कमजोर अवस्थामा हुनुहुन्थ्यो अनि त्यस्तो अवस्थामा पनि यो सानो रकम भए पनि उहाँले पाउँदाखेरि चाहिँ उहाँहरू धेरै नै आभारी हुनुहुन्छ।
म विशेष गरेर मेरो फेसबुकमा रहनुभएका साथीहरू जसले मेरो एक शब्दमै एकचोटि भनेको भरमै तपाईँले जुन सहयोग आज गरिदिनु भएको छ, अनि म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। अनि जो जसले आज सहयोग गर्नुभयो अनि त्यो सहयोगले आज त्यस ठाउँमा उहाँहरूलाई कति आशा मिलेको छ, उहाँहरूले धेरै कुरामा चाहिँ सहयोग पाउनुभएको कुराहरू मैले देखेँ। किनकि आज म हस्पिटल गएको थिएँ त्यो पैसा बुझाउनलाई, अनि उहाँ धेरै नै खुसी हुनुभएको थियो, कारण उहाँसँग पैसा थिएन। अनि आज पाएको पैसाले उहाँले धेरै कुराहरू उपचारको क्रममा चाहिँ गर्ने मौका पाए भनेर उहाँ धेरै नै खुसी हुनुभएको थियो, रुनु भएको थियो। अनि त्यसको लागि म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। म आज नाम चाहिँ म पढेर सुनाउन चाहन्छु, किन भन्दाखेरि यो चाहिँ जरुरी छ अनि तपाईँहरूले यो सहयोग गर्नुभएको कुराहरू चाहिँ। अनि क्रमबद्ध रूपमा म यो नामहरू भन्नेछु। रूपेश स्याङदेन जो मेरो सानो बेलाको साथी हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभयो। जितेन्द्र शाक्य र मिथिला शाक्य दाइ अनि दिदी, मेरो आदरणीय दाइ दिदी हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। सनिला राई बहिनी, उहाँले पनि केही सहयोग गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन आरती परियार, उहाँलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपाल ट्रिनिटी चर्च परिवारले पनि केही सहयोगहरू गर्नुभएको छ, त्यसको लागि म धेरै आभारी छु। जेम्स लिम्बू र सपना लिम्बू फ्यामिली, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद। रामकुमार दियाइलीजीले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। अनि रश्मि शर्मा जो मेरो साथी हुनुहुन्छ, उहाँले त झन् एका बिहानै आएर, इभन म उठेको पनि थिएन, घरैमा आएर पैसा ड्रप गरेर जानुभयो, तपाईँलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन ललिता केसी थापा अनि दीपक थापा जो हामीसँगै बस्नुहुन्छ, उहाँहरूले पनि एक वचनमै सहयोग गर्नुभयो। अनि तपाईँहरूले गर्नुभएको यो सहयोगले आज उहाँले त्यहाँ कतिवटा अभावको कुराहरूलाई पूर्ण गर्न सक्नुभएको छ, त्यसले गर्दा म तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा म यही भन्न चाहन्छु, उहाँको सिचुएसन एकदमै क्रिटिकल छ। अनि उहाँ जब त्यहाँबाट लड्नुभयो, उहाँको यो हड्डी, यहाँको हड्डीहरू सबै टुटेको छ, अनि टाउकोमा पनि धेरै चोट लागेको छ, अनि यो ब्याकमा पनि चोट लागेर शरीरको धेरै भागहरू फुटेको कुराहरू आज मैले थाहा पाएँ। त्यसले गर्दाखेरि जुन अमाउन्टहरू हामीले सहयोग गरेका छौँ आज उहाँलाई, त्यो अमाउन्टले मात्रै पुग्दैन भन्ने किसिमको कुराहरू चाहिँ हामीले देख्यौँ। र यदि जो जतिले पनि मेरो यो च्यानलद्वारा यो भिडियो हेरिराख्नु भएको छ, यदि तपाईँहरूको हृदयमा सहयोगको भावना आउँछ र तपाईँहरू पनि केही गर्छु भन्ने यदि चाहना राख्नुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोस् र तपाईँले दिनुभएको त्यो सहयोग म उहाँ त्यहाँसम्म पुर्याउने कोसिस गर्नेछु। र मेनली चाहिँ उहाँको ब्याङ्क एकाउन्टहरू केही पनि छैन, त्यसले गर्दाखेरि म स्क्रिनमा मेरो ब्याङ्क एकाउन्टहरू दिनेछु र मेरो कन्ट्याक्टहरू दिनेछु। तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस् ताकि मैले त्यो पैसालाई चाहिँ उहाँसम्म पुर्याउन सकौँ। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। यदि तपाईँलाई केही यो बारेमा केही कुराहरू अझै सोध्नु छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अन्तमा म एकदमै thanks भन्न चाहन्छु तपाईँ साथीहरूलाई, आदरणीय दाइ दिदीहरूलाई, जसले चाहिँ मेरो एक शब्दमा यसरी सहयोग जुटाइदिनु भयो। र यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।